यतिखेर हामीसँग कुरा गर्नको निम्ति युवा सामाजिक अभियन्ता अमित पलजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्छौँ। अमितजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
ठिकै छ।
तपाईँलाई हर्क साम्पाङको झोले भन्छन् नि, तपाईँ हर्क साम्पाङको झोले हो?
त्यो हर्क साम्पाङको झोले जसले भन्छ, अब तिनीहरू पनि कसै न कसैको त झोले हो।
हजुर।
तर अब खासमा अब राम्रो काम गर्नेको सपोर्ट गर्दाखेरि कसैले झोले भन्छ भने त्यसलाई नराम्रो कुरा अर्थले लिनु हुँदैन।
तर कतै न कतै तपाईँहरू जस्तै युवाहरूले हर्क साम्पाङलाई त मनपरी गाली गरिरहेका हुन्छन्, मनपरी भनिरहेका हुन्छन्।
त्यो अघि मैले भने नि, कसले कसलाई गाली गर्ने, कसले कसलाई गाली गर्ने, को कसको झोले हुन्छ, को कसको झोले हुन्छ, त्यो झोलेहरूले गाली गर्ने हो।
हजुर।
हामी भनेको सामाजिक अभियन्ता हो होइन। हामीले समाजमा के देखाएको छौँ, हामीलाई यदि कुन चाहिँ मान्छेले बोलेको कुराले चाहिँ समाजलाई अलिकता राम्रो पक्षतिर लान्छ भन्ने लाग्छ, हामी त्यसैलाई नै सपोर्ट गर्नेतिर लाग्छौँ। किनभने हर्क साम्पाङले बोलेको कुराहरूलाई भन्यो भने यथार्थ वास्तविक नेपाली भएर चाहिँ जिउनुको मजा बेग्लै छ होइन।
हजुर। हो।
अरूले नयाँ नयाँ डिजिटल दुनियाँको सपनाहरू देखाउँछन्, जुन सपनामा मान्छे रमाउँछन्, एकछिन त क्षणिक त रमाउँछन् सपनामा होइन, तर त्यो सपना सधैँ साकार हुँदैन।
हो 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 हो।
अनि साकार नभएपछि के हुन्छ भने खालि त्यही सपना खोजिरहन्छन् त्यो मान्छेहरूले। हिजो जस्तै केपी ओलीले सपना राम्रो देखाए, देखाएनन्, उनले देखाएको सपना त असाध्यै राम्रो थियो।
हो।
सायद उनले त्यो दुई तिहाईको सरकार थिएन, उनले गर्दै थिए, पुर्याउन सकेनन्, ढिलो भयो होइन, नगरे त होइन, गर्दै थिए, गर्दा गर्दै ढिलो भयो। ढिलो भइसकेपछि मान्छे आक्रोशित भए र त्यसको नतिजा यो भयो होइन।
हो। हो।
तर त्यही भएर धेरै डिजिटल दुनियाँमा छौँ भन्दैमा धेरै सपनाहरू देखाएर चाहिँ त्यसको सपोर्ट लागेर त्यसको झोले भन्नुभन्दा त जस यथार्थमा जाने मान्छेलाई नै राम्रो हो नि त। ढुङ्गा माटो बोक्न सिकाउनु पनि त एउटा गौरवको कुरो हो नि त नेपालीलाई
हर्क साम्पाङलाई तपाईँले किन समर्थन गर्नुभयो? कुनै पदको लोभ हो कि आशा हो कि अपेक्षा हो?
है। मैले त हर्क साम्पाङलाई देखा पनि, हेर्नु एउटा वास्तविक भन्नु नि, मैले हर्क साम्पाङलाई देखा पनि छैन, अहिलेसम्म देखा पनि छैन, केही थाहा पनि छैन उसको बारेमा।
हजुर। हजुर।
तर उनले बोलेका कति अभिव्यक्ति मन पनि पर्दैन, कतिचोटि मैले विरोध पनि गरेको छु होइन।
हो।
तर राम्रो काम गर्दाखेरि सपोर्ट पनि गर्न सिक्नुपर्छ।
हजुर।
नेताहरूलाई हामीले ताली र गाली दिने भन्छौँ नि, जब राम्रो काम गर्छन् ताली दिनु पर्यो, नराम्रो काम गर्दा गाली पनि गर्नु पर्यो।
हजुर।
भनेपछि हिजो मैले उहाँले गरेको चित्त बुझाएको थिएन, आम नेपाली जनतालाई चित्त नबुझेको क्षणमा मैले उहाँलाई सपोर्ट गरिनँ। अहिले उहाँले उठाएको मुद्दा राम्रो छ होइन, उहाँले उठाएको कुराहरूलाई राम्रो लागेर उहाँलाई सपोर्ट गरेको होइन। जस्तै उदाहरणकै लागि मैले एउटा मुद्दाको कुरा गर्दा सुकुम्बासीको कुरा थियो, जुन सुकुम्बासीको कुरा गर्दाखेरि मैले आफैले पनि भनेको थिएँ, सुकुम्बासीहरूलाई पहिले पुनर्स्थापना गर्नको लागि एउटा केही त व्यवस्थापन त गर्नु पर्ला।
हो। हो हो।
उनीहरूलाई त्यो व्यवस्थापन गरेपछि सुकुम्बासीको नाममा रहेका हुकुमबासीलाई सम्म त्यहाँबाट भगाउन सजिलो हुन्छ। त्यसले पहिले सुकुम्बासीलाई राम्रोसँगले व्यवस्थापन गरौँ, त्यस पछाडि हुकुमबासीलाई लहटौँ भनेर मैले भनेको थिएँ। उहाँ पनि त्यस्तै कुरा लिएर मुद्दा लिएर हिँड्नु भएको छ भनेपछि त्यो कुरालाई मैले बार बार हर्क साम्पाङलाई मैले एकदम राम्रो मान्छे मानिरहेको छु। त्यो कुरा जुन गरिबको मुद्दा उठाउनु भयो, जुन सुकुम्बासीको मुद्दा उठाउनु भएको छ, जुन माटोको कुरा छ, माटोलाई माया गर्नुहुन्छ भने त्यो असली नेता हुन्छ कि।
हो। हो।
माटो र गरिब मान्छेलाई जसले माया गर्छ त्यसले देश र जनतालाई माया गर्छ कि। जुन मान्छेले देश र जनतालाई माया गर्दैन त्यो जतिसुकै राम्रो भए पनि त्यसको कुनै भ्यालु हुँदैन के। दुनियाँमा त्यो मान्छे कहिले पनि भ्यालु हुँदैन। मजदुरलाई माया नगर्ने नेता र माटोलाई माया नगर्ने नेता कहिले पनि यो दुनियाँमा टिक्दैन। त्यस कारणले उसले यति गरे हुनाले उसलाई गाली गरे पनि ताली गरे पनि समय आउँछ यार, समय आउँछ। एक दिन हर्क साम्पाङलाई जय जयकार गर्ने दिन पनि आउँछ नि त, आउँछ।
आउँछ है।
त्यो समयको त उसले पनि प्रतीक्षा गर्ने हो, हामीले पनि प्रतीक्षा गर्ने हो कि। त्यो प्रतीक्षा गर्न चाहिँ सिक्नु पर्यो।
तपाईँ एउटा समयमा बालेन शाहलाई पनि you are doing great भनेर प्रशंसा गरेको व्यक्तिमा पर्नुहुन्छ क्या अमितजी, होइन?
हजुर हो
तपाईँले यतिखेर चाहिँ हर्क साम्पाङ र बालेन्द्र शाहलाई तुलना गर्नुभयो भने कसलाई कति नम्बर दिनुहुन्छ? 10मा चाहिँ दुईजनालाई नै 0 to 10 मा तपाईँले दिनु पर्यो भने कसलाई, हर्क साम्पाङ र बालेनलाई कति कति नम्बर दिनुहुन्छ?
होइन, हिजोको दिनमा मैले बालेन शाहलाई पनि असाध्यै माया गरेको हो।
हो।
तपाईँहरूको मिडिया मार्फत मैले उहाँ बालेन शाह पनि एउटा जङ्गबहादुर भए भनेर भनेको हो, जङ्गबहादुर हुन् भनेको पनि हो।
हो।
अहिले पनि मैले दुइटैमा बराबरी नै देखिरहेको छु होइन। त्यस्तो यसलाई पर्सेन्टेज दिने खालको अहिले यी दुइटामा कम्पेयर गर्न सकिँदैन होइन। उनीहरू अब उसको पावर छ, पैसा छ, ऊ पावरमा छ, पुलिस प्रशासन उसकै हातमा छ, सारा देश उसको हातमा छ। आज ऊ अलिक शक्तिशाली भएको छ। जो हर्क साम्पाङजी हुनुहुन्छ उहाँको हातमा केही पनि छैन। आखिरी नेपाली सुकुम्बासी जनता होइन, उहाँ जनता छ, उसको हातमा जनता छ भने उहाँ झन् पावर हुनुहुन्छ, पावरमा हुनुहुन्छ।
हो।
त्यही जनताले पावर दिएको हो होइन। उहाँसँग आज पुलिस प्रशासन होला, उहाँ राजगद्दी जस्तोमा बस्नुभयो होला, बङ्गलामा बस्नुभयो होला, तर जो मान्छे नेता हो त्यसले भुइँ मान्छेले त माटोलाई माया गर्छ नि त। ऊ माटोसँगै लडिरहेछ भनेपछि उसँग जनता छ होइन। जनता भएपछि उसले डराउनु पर्दैन, ऊ पनि पावरफुल छ। उसलाई दुइटैलाई म अहिले कम्पेयर गर्न सक्दिनँ, गर्दिनँ पनि, किनभने काम त अझै हेर्न बाँकी नै छ होइन। त्यसले पनि यतिखेरको सिचुएसनमा यो अवस्थामा ती जनता गरिब दिनदुखीलाई उठाउँदा त्यो पीडाहरू हेर्नुभयो भने, ती दयनीय अवस्था देख्नुभयो भनेदेखि त बालेनको हरकत त राम्रो होइन होइन। त्यो मात्रै होइन, उसको हरकत भनेको त पार्लियामेन्टमा पनि हेर्नुहोस्, एउटा प्रधानमन्त्री भइसकेपछि लिडर भएपछि लिडरले त पार्लियामेन्टमा त झन् नियम कानुन बनाउने ठाउँ पुगेपछि उसले नियम कानुन बनाउला, हिजोको नेताहरूभन्दा एकदम छुट्टै एक्स्ट्रा होला भनेको ऊ एक्स्ट्रा त एक्स्ट्रा टक्क उसलाई जे मन लाग्यो त्यो गर्ने, उसलाई जे लाउन मन लाग्यो त्यही लाउने, ऊ जहाँ जान मन लाग्यो त्यही जाने। हिजो पो बरु पुलिसदेखि डराएर भाग्नु पर्थ्यो, आज त ऊ त स्वतन्त्र लाइफ बिताएको छ कि उसलाई त राजा यो दुनियाँमा संसारमा म जस्तो कोही छैन भन्ने उसलाई फिल भएको छ क्या। त्यो मान्छे धेरै टिक्दैन, त्यस कारणले नम्बरको हिसाबले नि ऊ तलै पर्ने मान्छे हो होइन।
हजुर।
तर पनि उसले केही गर्छ कि भन्ने आशा अझै पनि भएको कारणले यतिखेर हामीले नम्बर चाहिँ छुट्याउन मिल्दैन होइन। तर एउटा मजदुरलाई माया गरेर हिँड्ने मान्छेले जीवन्त भएर तौलिनु परिरहेछ।
तौलिनु पर्दा चाहिँ कतै न कतै तौलिँदाखेरि हर्क साम्पाङ अलिकति हेभी वेट देखिन थाल्नु भएको
तौलिँदा हर्क साम्पाङ हेभी वेटमा अलिकता हर्क साम्पाङ छन्, किनभने उनी जनताको माझमा छन्, माटोसँग छन्, उनी एकदम मेहनत गर्नुपर्छ भन्ने पक्षमा छन्।
जनतासँग छन्।
उनी डिजिटल दुनियाँलाई भन्दा पनि अर्ग्यानिक दुनियाँमा रमाउन चाहन्छन् र हामी नेपालीहरू अर्ग्यानिक दुनियाँमै बस्नुपर्छ र डिजिटल दुनियाँलाई केही समयसम्म अगाडि बढायो भने त्यसले फेरि पछाडि ल्याउन सक्छ भन्ने उनको सोचाइ छ। त्यो पनि नराम्रो होइन। एउटा अर्ग्यानिक उसमा जाँदा पनि नेपालको आफ्नै छुट्टै पहिचान छ, विश्वले हेर्ने नेपालको सानै बेग्लै छ होइन। त्यही अर्ग्यानिक भएको कारणले हो नि त होइन।
तपाईँ युवा एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, युवा अभियन्ता पनि हुनुहुन्छ।
हजुर,
यतिखेर युवाहरू डिप्रेसनमा छन् भनेर भन्छ क्या मान्छेहरू। जेन्जी भन्ने एउटा पुस्ता जो हो त्यो पुस्तालाई चाहिँ आफ्नो ब्रान्ड बनाए अनि त्यो ब्रान्डभित्र चाहिँ कस्तो भयो भने जेन्जी भन्ने बित्तिकै चाहिँ आतङ्कवादी जस्तो होइन, जेन्जी भन्ने बित्तिकै ए भनेर डराउनु पर्ने होइन, जेन्जी भन्ने बित्तिकै चाहिँ अलिकति फरक दृष्टिकोणले हेरिनु पर्ने समयमा तपाईँ र म बाँचिरहेछौँ होइन। तपाईँ आफू पनि जेन्जी आसपासै हुनुहुन्छ, के भन्नुहुन्छ यो युवा जमात चाहिँ अहिले डिप्रेसनमा हो?
खासमा अब युवा जमात कसरी डिप्रेसनमा छ भन्ने कुरो त अब त्यो तथ्य त मूल्याङ्कन अहिले हामीले गर्ने बेला भएको छैन होइन। तर केही हदसम्म यसो हेर्दाखेरि युवाहरू अलिकता डिप्रेसनमा गए जस्तो हो कि भन्ने कुरा अलिकता बढी नै छ।
रोजगारी छैन होइन,
जुन चाहनाले उनीहरूले जेन्जी आन्दोलन गरे, खास यो मुभमेन्ट चलाए, त्यो मुभमेन्ट सर्लक्कै फर्क्यो।
हो मोमेन्ट चलाए।
जुन त्यो मुभमेन्टलाई चाहिँ मान्छेले क्याप्चर गरे होइन। एउटा कस्तो भने राम्रो मान्छेको हातमा देश गएन क्या। जुन हामीले जस्तो सोचेको थियो नि यो मुभमेन्टले निकै राम्रो होला, देश कायापलट होला, जुन तरिकाको नयाँ पुस्ता आउँछ त्यो पुस्ताले चाहिँ एकदम आउने पुस्तालाई असाध्यै नै राम्रो गर्ला र बुढापाका वृद्धहरूलाई असाध्यै राम्रो सम्मान गर्ला र देश विकासको उन्नति र प्रगतिको बाटोमा जाला भन्ने जुन हाम्रो एउटा चाहना थियो नि, त्यो चाहना बिल्कुलै फरक छ क्या।
हेर्नुहोस् त्यो
अलिकता फरक भएको हुनाले युवाहरूले पनि कस्तो भने जुन सोचेको कुरा भएन के, अनि अब बेकार हामीले यो आन्दोलनमा हात हालेछौँ, बेकार हामीले ती गोली खायौँ, बेकार हामी मऱ्यौँ, हामी बेकार घाइते भयौँ, बेकार हामीले आवाज उठायौँ, बेकार हामीले गर्दा कोही कसका मरेका नमरेका आमा बाउ गएर सांसदमा बोल्न सकेका छैनन्, उनीहरू गएर त्यहाँ कैदी जीवन जस्तो बिताइरहेका छन्।
गोली खाएछौँ भन्दैछन् क्या अहिले घाइतेहरू।
सांसदहरू, युवा सांसदहरूले कैदी जीवन बिताइरहेका छन्, त्यो भित्र पनि जस्तो लाग्छ होइन। त्यसले गर्दा पनि अब खास युवाहरूले पनि हामीले जति जे गरे पनि युवाको पनि खास भविष्य चाहिँ यसमा छैन भन्ने, हामीले गरेको काम पनि राम्रो होइन भन्ने कुरामा चाहिँ उनीहरू अलिकति डिप्रेसनमा छन् कि। अनि रोजगार पनि फेरि छैन। हेर्नु, रोजगारीको अवसर दिन्छौँ भनेको थिएँ, आज एयरपोर्टमा हेर्नुहुन्छ भने हेर्नुहोस् लाखौँ युवा बाहिर गइरहेछन् हिजोको दिनमा भन्दा धेरै।
हो हो हो
तपाईँलाई अहिले पनि हेर्नु एयरपोर्टमा बेलुका मसँग हिँड्नु, तपाईँलाई म कति युवा देखाउँछु। त्यो हिजोका दिनमा त के युवा गएको थियो र, त्यति युवा लाइन लस्कर छन्।
हो
भनेपछि डिप्रेसनमा त त्यसै जाने भयो नि होइन। जान थाले छन् केही पर्सेन्ट डिप्रेसनमा गएका अवश्य हो कि, यो केही कुराले हो जुन हामीले सोचेको कुरा भएन होइन, आउन सरकार बन्न पाएको छैन, आन्दोलन सुरु छ, सरकार हुन पाएको छैन, तोडफोड भाँड भैलो छ, जताततै उठा छ, रुवाबासी छ, होइन, माइतीघर मण्डलमा त्यत्तिकै छ, देशभरि आन्दोलन छ।
हो।
अनि देशभरि आन्दोलन छ, को खुसी छ त? यो सरकारभन्दा उनीहरूकै झोले झाम्टे मुन्द्रे ट्यापे गजडी सबै खुसी छन्, बाँकी सबै त दुखी छन् होइन।
हो।
त्यस कारणले डिप्रेसनमा त अहिलेसम्म त थोरैका छन्, पछि यो अझै यस्तै हो भने अझै 1-2 महिना पछाडि धेरै जाने सम्भावना चाहिँ मैले देखाएको छु है।
हो। डिप्रेसनमा गएर फेरि आन्दोलन हुन सक्ने सम्भावना।
आन्दोलनमा भयो भने यिनीहरू फेरि यिनीहरूले चप्पलको माला, जुत्ताको माला, यिनीहरूले जुत्ताको माला लाएर गाउँ गाउँ लहट्ने बाहेक केही पनि विकल्प हुँदैन।
केपी ओली त हिजो हेलिकप्टरबाट भागे, अब यिनीहरूलाई भाग्ने अवस्था।
आजै मैले सुनेको छु त्यो दाङतिर कतातिर नेताहरूलाई, रासोपा नेताहरूलाई छिर्न नदिने बन्देज लागिसकेको छ, कता कता लहटिरहेछन्, बोल्न सक्दैनन्, भागा यिनीहरू भागा भाग छ, संसदमा पनि भागा भाग छ, बोल्दैनन्।
हो। होइन, सांसदहरूले के भनिरहेछन् भने नि अध्यक्ष। हो। हो।
हेर्नु तपाईँले हेर्नुहुन्छ भने तिनीहरू बोल्छन् त, पत्रकारले केही कुरा सोध्यो भनेदेखि एकदम
हो। काम गरेर खा, को दिन्छ?
तपाईँहरूको सोध्ने तरिका भन भन्छन्, बोल्ने तरिका भन भन्छन्। त्यही बोल्ने तरिकाले तिनीहरू त्यहाँसम्म पुगे। तिनीहरूको बोल्ने शैली चाहिँ के थियो र त्यहाँ पुगेको?
हो नि।
त्यो रिमा विश्वकर्मा कसरी त्यहाँ पुगिन् होइन? अब म त्यो के हाम्रो पश्चिमको के एउटा हुनुहुन्छ नि, त्यो के अरे के हुनुहुन्छ खगेन्द्रजी कसरी त्यहाँ पुग्नुभयो होइन? हिजो के मुद्दा उठाउनु भएको थियो?
खगेन्द्रजीले त उडी उडी झन्डै हान्नुभयो त अर्को साम्पाङलाई।
उहाँ जस्तो, उहाँ त गुन्डा हो नि, गुन्डा त्यो पहिलेदेखि नै गुन्डागर्दी शैलीमा आएको मान्छे, त्यो जहाँ पनि गुन्डागर्दी शैली देखाउने।
कपाल झ्याप्पै पालेको छ, मुन्द्रा मुन्द्रा लाएको छ होइन,
पार्लामेन्टभित्रका सांसदहरूको हविगत र हैसियत हेर्नुहोस्, साला ट्यापे भन्दा पनि बढी ट्यापे, त्यो गजेडी पनि पुरै गजेडीहरू जस्ता छन्।
कपाल टक्क होइन, यस्तो पारेर भाले कट काटेकाहरू होइन।
त्यो ट्यापेहरूले त्योबाट हामीले के सिक्ने? तपाईँले एउटै कुरा बुझ्नुहोस्, बालेनले एउटा चिज खाँदाखेरि बजारमा चिज सर्टेज भयो, बालेनले एउटा प्यान्ट लाउँदाखेरि बजारभरि प्यान्ट सर्टेज भयो होइन? भनेपछि पार्लियामेन्टमा बसेको र नेताहरूले जे सिकायो त्यही सिक्छ नेपाली जनताले भन्ने कुरा थाहा छ। भनेपछि उनीहरूले त्यो पार्लियामेन्टमा कपाल यत्रो यत्रो मुन्डा बाँधेर आदि खौरेको त्यो भालेको कर जस्तो, चोर कर जस्तो बनाउने, अनि त्यस्तो त्यस्तो सिकिने यी नेपाली जनता हामीले सिक्ने त्यही हो त, उनीहरूबाट उदाहरण हामीले पाउने त्यही हो। प्रधानमन्त्री पार्लियामेन्ट नजाने, हिजोको प्रधानमन्त्रीहरूलाई चाहिँ यही पार्लियामेन्टका अहिले केन्द्रीय सदस्यहरू जस्तै अहिले पूर्व मन्त्रीहरू, सांसदहरू, पूर्व मन्त्रीहरूले सांसदहरूले हिजै त्यही सरकारहरू नआउँदाखेरि, प्रधानमन्त्री नजाँदाखेरि प्रधानमन्त्री जवाफदेही हुनु पर्दैन भनेर कति गाली गरेका थिए, थियो कि थिएन?
सांसदहरूले भनौँ न, पूर्व मन्त्रीहरूले। हो। हो।
आज त्यही सांसद कति लाचार छन् हेर्नुहोस् त। त्यो फरक छ भन्दै हिँड्छन्, त्यो सोभिता गौतम भन्ने त्यस्तै छन्। अब त्यो तोसीमा कार्की डक्टर तिनले कस्तो कस्तो आवाज उठाउँथे त्यतिखेर, त्यतिखेरको सिचुएसन बेग्लै थियो अरे, अहिले आएर फरक भयो अरे। लाज हुँदैन तिनीहरूलाई यस्तो कुरा बोल्न? है? युवालाई अहिले हामीले लिएर आएको यसैको लागि हो त। देश यिनीहरूले नै हो सक्ने, कसैले सक्दैन। हेर्नुहोस्, यही युवाहरूले देश सिद्ध्याउँछ।
भनेपछि यी युवा जो युवा भनिएका छन् यिनीहरूले देश सक्ने तपाईँ देख्नुहुन्छ।
युवा गार्जेन राम्रो भएन, गार्जेन राम्रो भएन, तपाईँ ढुक्काउनु, यो गार्जेन राम्रो हुँदै भएन। एउटा गार्जेन जसरी पार्लियामेन्टमा गएर बस्नुपर्ने, एउटा प्रधानमन्त्री लिडर बस्ने तरिका भन, लिडर हिँड्ने तरिका भन, ऊ काहीँ नबोल्ने, एकदम स्पिड देखाउने, मै हो जस्तो स्टाउन गर्ने, अनि त्यस्तो गरेर देश चल्छ। पत्रकारलाई लत्याउने, त्यही पत्रकारले गर्दा यहाँ आएको होइन यिनीहरू, पत्रकारले यिनीहरूको यथास्थिति सबै नदेखाइदिए भए आउँथे।
हो।
बरु कमसेकम हर्क साम्पाङ त धेरै तीभन्दा माथि छन् नि, कमसेकम माटोलाई माया गरेर आएछन्, माटोसँग लडेर आएछन्, मेहनत गर्न सिकाएका छन् होइन। आम मानिसलाई श्रम गर्नुपर्छ भनेका छन्। श्रमकै कारण पश्चिमतिर गएर त्यस्ता झोलुङ्गे पुलहरू, यत्रो वर्ष नभएको पुलहरू पनि बनाएका छन्, गर्दैछन् बरु उनले।
हो।
अनि भनेपछि उनले उठाएको मुद्दालाई हामीले सपोर्ट नगर्ने, गर्ने नि।
तर फेरि उनैलाई लखेटिरहेछन् मान्छेहरूले, उनैलाई लखेटिरहेछन् नि त मान्छेहरूले त।
त्यो त मान्छेले अब सुन्नु न, राम्रो काम होइन, त्यो मान्छे राम्रो गर्नेलाई देख्न सक्दैन।
सोसियल मिडियामा त यति नमिठो गरी नराम्रो गरी।
वास्तविक देशलाई माया गर्नेलाई यिनीहरूलाई पच्दैन, यी नेपाली जनतालाई पच्दै पच्दैन देश माया गर्ने। यिनीहरू डिजिटल दुनियाँको एकदम उसमा छन् होइन, सञ्जालमा छन्, यस्तो डिजिटल दुनियाँको सञ्जालमा छन् कि जुन कुरो यिनीहरूलाई नेपाललाई माया गर्ने अर्ग्यानिक यी कुनै कुरा फिटिकै मन पर्दैन। यिनीहरूलाई एकदम डिजिटल दुनियाँ, एकदम यतासिता सबै कुरा टाकटुक भइहाल्ने होइन। अहिले ट्याक्क एआईद्वारा गर्ने, ट्याक्क यहाँ थिच्दाखेरि अमेरिका पुग्ने हो, त्यस्तो त्यस्तो कुरा।
तर एआईद्वारा रियालिटी।
अनि एकचोटि गीत ऱ्यापे गीत ट्यापे गीत निक्ल्यो भने मिलियनले हेर्ने, अनि यस्ता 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 चिजमा मन पराउने दर्शक छन्। अनि यिनीहरूलाई यो देशलाई माया गर्ने मान्छे यिनीहरूले कसरी चिन्छन्? देशलाई माया गर्ने मान्छे चिन्थे भने यिनीहरूले त्यतिखेर केपी ओलीलाई यसरी लड्दै लड्दैन थिए। उनी नम्बर 1 हुन् केपी ओली, देशलाई माया गर्ने नेता, त्यस पछाडिको हर्क साम्पाङ हुन् अहिले होइन।
कसरी केपी ओलीलाई त मान्छेहरूले फेरि विरोध गर्छ।
होइन, त्यही मैले भने नि बुझ्दैन नि त, मैले भने त बुझ्दैनन्। अब बुझे त बुझ्ने भएदेखि त कि केपीओलीले जति देशलाई माया गरेका थिए र यिनीहरूले गर्छन्, देशको बारेमा एक शब्द बोल्न सकेका छन्? आजसम्म त्यत्रो सीमा मिच्यो, त्यसको बारेमा एक शब्द बोल्न सकेका छन् त? छैन नि। केही कुरा बोल्न सकेका छन्? नक्साको बारेमा केही बोल्न सकेका छन्? सुन्नुहोस् न, यतिखेर साँच्चै भन्नु पर्दाखेरि नेपाली जनता, यहाँका जनतालाई उठाउनु साटो यो जमिन पनि नेपालकै हो, नेपालीकै जमिन हो भने त्यो कालापानी पनि त नेपालकै होला, हो कि होइन?
बेतिथि यति धेरै छ नि यतिखेर। हो, हो, हो।
त्यो कालापानीमा जति मान्छे बस्या छन् ती नेपाली होइनन्?
नेपाली हुन् नि, नेपाली भूभाग हो।
हो, नेपाली भूभाग होइन त्यो हो। त्यहाँ गएर नेताले त्यहाँ गएर त्यहाँ पुलिस प्रशासन लाएर आफ्नो भूमि क्याप्चर गरेर ती नेपालीहरूलाई नेपाली नागरिकता दिएर तिनीहरूलाई घर बनाइदिएर त्यहाँका विदेशीहरूलाई इन्डियनहरूलाई लहटेर अनि त्यहाँबाट आफ्नो नेपालीहरूलाई चाहिँ बरु त्यहाँ लगेर आयो भने त कमसेकम आफ्नो देशको सुरक्षा पनि भयो होइन?
हो नि। यो सुकुम्बासी भत्काउनलाई प्रयोग गरेका डोजरहरू चाहिँ त्यो दार्चुलामा होइन लगेर खन्न बाटो बनाइदिए होइन।
प्रधानमन्त्री होइन डोजर त्यहाँ लगे, दार्चुलामा लगे भयो, बाटो बनाइदिए भयो।
अनि
अहिले यहाँ डोजर चलाउनु पर्ने आवश्यक थियो थिएन नि त। पहिले विकासको मुहार फेर्दै फेर्दै ल्याएपछि त सबैजना आफै लाजले उठ्थे, उठ्दैन थिए, छानबिन गरेर विस्तार गर्दा भइहाल्थ्यो।
एउटा युवा पङ्क्तिलाई चाहिँ खरानी ग्याङ भनेर नाम दिएको छ क्या अमितजी। यो खरानी ग्याङ भन्ने के रहेछ तपाईँले बुझ्नुभयो?
मलाई पनि खुसी लाग्यो, खरानी ग्याङहरूको कुनै दिन आउँछ एक दिन, यिनीहरूले देश जलाएका छन्, यी देश जलाउनेहरू हुन् खरानी ग्याङ। मैले पनि टिपेर राखेको छु यिनीहरूको एक एक रिपोर्ट छ मसँग पनि टिपेर राखेको त्यो यिनीहरूको फुटेजहरू, यिनीहरूले उचालेका, देश जलाउन उचालेका, नेपालको झन्डा त भिडेर देश जलाएको हेरेको, खाइस केपी ओली भनेका यस्ता कुरा, केपी ओली चोर भनेका यस्ता यस्ता कुराहरू त फुटेज छन् नि त। जसले देशलाई माया गर्यो त्यो चोर भयो, जो देशको झन्डा ओढेर साला विदेशी दलालहरू उसमा आएर सिंहदरबारमा आगो लाउने, सर्वोच्च अदालतमा आगो लाउने, संसद भवनमा आगो लाउने, यस्ता चाहिँ नेपाली भए।
सिंहदरबार जलायो, सर्वोच्च अदालतमा जलायो, संसद भवनमा आगो लगायो, विभिन्न नेपाली व्यापारीहरूको उद्योग कल कारखानाहरू जलाइए।
यी व्यापार बिजनेस गर्नेहरूलाई जलाउने, सिद्ध्याइदिने होइन, पत्र पत्रिकाहरू जलाइदिने होइन, त्यस पछाडि मिडियाहरूलाई तोडफोड गर्ने, अनि यिनीहरू चाहिँ नेपाली भए। यी राष्ट्रिय नेपाली हुन्, यी नेपालका जनता हुन्, यी त देशद्रोही हुन्, यी खरानी ग्याङ हुन्, यी जोसुकै हुन्, चाहे हिरो होस्, चाहे कलाकार होस्, चाहे जोसुकै होस्, यी देशद्रोही हुन्।
अब यिनले फेरि
आउने सरकारले यिनीहरूलाई कारवाही गर्छ, गर्छ, गर्छ। हेर्नुहोस्
लाली बजार भन्ने एउटा चलचित्रमा देखाइएका केही दृश्यहरूको कारणले एउटा समुदाय, वादी समुदाय चाहिँ असन्तुष्ट छ। त्यहाँनिर एकजना महिला चाहिँ महिला वादी समुदायकी अधिकारकर्मी एकजना चेली माइतीघर मण्डलामा बसेर सरकार मलाई न्याय दे, मेरो समुदायलाई यसरी यो पुरानो कुरा कोट्याएर फेरि दुखेको घाउ चाहिँ नुनचुक नछर्की भनेर भन्दा पुलिसले समातेर लग्यो क्या। के भन्नुहुन्छ अमितजी तपाईँ?
हो, त्यो कुरामा चाहिँ मलाई पनि नराम्रो लागेको थियो। एकचोटि हाम्रो काङ्ग्रेसको सांसद को हुनुहुन्थ्यो त्यतिखेर, उहाँले यस्तै हुन्छ भनेर एउटा रेड लाइट एरिया कतातिर तोकौँ, यतातिर राख्नुपर्छ भन्दाखेरि उहाँलाई एकदम नराम्रो भनियो। त्यतिखेर चाहिँ मिडियाहरूले टोल बनाए, अनेक गरे। त्यस पछाडि पृथ्वीबहादुर सुब्बा कसले पनि भन्नुभयो, उहाँलाई त सांसदले माफी माग्न पनि लाग्यो अरे, माफी माग्न लाग्यो। आज त्यस्तै हरकतको सिनेमा चल्दा चाहिँ हामीले बुझिदिनु पर्ने हो त? हो, त्यो सिनेमालाई बहिष्कार गर्नु कुन ठुलो कुरो हो? तिनीहरूलाई त ल्याएर माफी मगाउनु पर्थ्यो अझै।
तर राज्यले त त्यो समुदायलाई थुनिरहेछ,
अनि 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 त्यो जो समुदायले हामीमाथि अन्याय भयो, हामीलाई नराम्रो उसले हेर्ने भए, अपमानजनक तरिकाले हेर्ने भए, आम नेपालीले पनि हेर्ने तरिका त हामीलाई फरक हुने भयो।
अपमान भयो भनौँ।
म आफ्नो हक र हकको लागि लड्छु, मेरो आफ्नो समुदायको लागि लड्छु भनेको मान्छेलाई चाहिँ लगेर थुन्न मिल्छ सरकारले? सरकारको मिले महत्त्व छ नि त ती खरानी ग्याङसँग। त्यो खरानी ग्याङले नि हो नि त सरकारलाई त्यहाँसम्म पुऱ्याएको। अनि आफूलाई सपोर्ट गर्नेलाई त उनीहरूले जसरी पनि अगाडि बढाउँछ। त्यो भएको हो नि त। हिजोको सरकारले गरेको चाहिँ सबै गलत, आजको सरकारले जे गरेको छ त्यो चिज ठिक हुन्छ त। अनि त्यो बहिनीले न्याय पाउनु पर्दैन, त्यसलाई पक्रेर लाने हो त्यसरी लछार पछार पारेर लगाएको छ।
एउटा सञ्चार
त्यो पुलिसको अलिकता दया धर्म छैन अलिकता। यो सरकारले के हेरेछ? यो गृहमन्त्री यो बालेनले के हेरेछ? प्रधानमन्त्री हुँदा लाज हुँदैन?
282 सुन्नुहोस् न, 282 सांसदमा गृह मन्त्रालय
यति गर्न लाज हुँदैन? लाज सुन्नु न, त्यो समुदायलाई त्यसरी, त्यो बहिनीलाई त्यसरी लछार पछार गरेर लाँदा आफ्नो घरको दिदीबहिनी सम्झिनु पर्दैन? त्यस्तो गर्ने उसले आफ्नो हकको लागि त्यति गरे होइन, आफ्नो प्रतिष्ठा इज्जतको लागि, आफ्नो समुदायको लागि गरे होइन।
समुदायको लागि
त्यो सधैँ मान्छेले बेइज्जत हुँदैन। त्यो एउटा वादी समूह भन्ने पनि छन् होइन, समुदाय, त्यसलाई सधैँ मान्छेले हेपिरहन्छन्, त्यस्तै हेप्छन् भनेर उसले आफ्नो हकको लागि लडे होइन, समुदायको लागि लडे होइन।
समुदाय
लड्न पाइँदैन, लोकतन्त्रमा बोल्न पाइँदैन, बोलेको भरमा लगेर थुन्ने, जसले गलतै काम गरिरहेछ त्यसलाई चाहिँ सिनेमा चलाउनु दिने, त्यो त गलत हो नि। किन अरूको समुदायलाई त्यसो गर्नु?
समुदाय नि तोकेर गर्नुपर्छ र पर्दैन थियो नि त। त्यस्ता खरानी ग्याङको फिल्म त बहिष्कार गर्नै पर्थ्यो। मैले पहिले पनि भन्छु त्यस्तालाई बहिष्कार गर्नुपर्छ र ती खरानी ग्याङका तिनै हुन् ती खरानी ग्याङहरू, तिनीहरूलाई आउने सरकारले कारवाही गर्नुपर्छ। यो बालेन सरकार कति टिक्ला, त्यो टिकोस् जतिसुकै टिकोस्, तर आउने नेक्स्ट सरकारले तिनीहरूलाई कारवाही गर्छ गर्छ गर्छ, हेरिरहनु होला। तिनीहरूलाई छोड्नु मिल्दैन क्या, तिनीहरूले नै हो देश सिद्ध्याएका।
खरानी ग्याङलाई छोड्नु हुँदैन।
खरानी ग्याङलाई छोड्नु हुँदैन, यिनीहरू नै हो नि त नायक। किन यिनीहरूको एक स्ट्याटसले आम नेपाली जनता कति आक्रोशित हुन्छन्। तपाईँलाई मैले अघि नै भने नि, बालेनले एउटा चिज खाँदाखेरि चिज सट्यो।
चिज चटे।
अब त्यो जस्तै खरानी ग्याङका नायकीहरू त मेन नायकहरू थिए, नेपालका सुपरस्टार भनेका हुन्। अनि तिनीहरूले जे गर्यो त्यो त कपी गर्छन् जनताले, गर्दैनन्?
गर्छ।
अनि तिनीहरूको स्ट्याटस देखेर आएका होइनन्, ती खरानी ग्याङका स्ट्याटस होइन। तिनीहरूलाई लाज हुँदैन आज म देशको कलाकार भन्न, आज यही देशमा तिनीहरूलाई फिल्म चलाउन लाज हुँदैन? थुक्क तिमीहरूको जिन्दगी। यस्ताले पनि यस्ताको फिल्म हेर्न जाने पनि ती सबै त्यो जति देश चलाउनलाई ती आगो लाउन निक्लेका थिए तिनीहरू नै हुन्, नभए राम्रो मान्छेले कसैले पनि हेरेको छैन यो खरानी ग्याङको फिल्म।
यतिखेर तपाईँ युवा होइन, भविष्यको खोजी कतै न कतै गरिरहेको एकजना युवा, समाजलाई परिवर्तन गर्छु भनेर लागि परेको युवा, तपाईँको भविष्य यो देशमा देखिरहनु भएको छ, भेटिरहनु भएको छ?
अब भविष्य भने त आफूले बनाउने हो, हेर्नुहोस्, काहीँ कसैले बनाएर दिँदैन, भविष्य आफूले बनाउने हो।
होइन, एउटा ड्रिम त हुन्छ नि, एउटा सपना हुन्छ, तपाईँको पनि एउटा सपना त छ पक्कै पनि।
होइन, ड्रिम हुन्छ, सपना हुन्छ, त्यो सपना साकार बनाउनु त आफूले पनि मेहनत गर्नुपर्छ। हेर्नु, त्यो कसैलाई दोष दिएर त हुँदैन होइन। म कसैलाई दोष दिँदा, मेरो भविष्यको लागि चाहिँ मेरो आफ्नै हात हो के।
तर वातावरण त बनाउनु पर्यो, वातावरण हुनु पर्यो होला नि त।
वातावरण सुन्नु, त्यो इन्भाइरोमेन्ट बनाउने भनेको सरकारले हो होइन।
हो।
त्यो चिज, त्यो इन्भाइरोमेन्ट सरकारले बनाइदिनुपर्छ। किनभने त्यो पठन पाठन काम धन्दा के के हो त्यो सबैको इन्भाइरोमेन्ट, देशमै बस्ने माहौल यो त सरकारले बनाइदिनु पर्यो। यो महँगी घटाउनु पर्ला होइन, शिक्षामा सुधार गरिदिनु पर्ला, होइन, व्यवसायहरू गर्नेलाई व्यवसायमा राम्रो गरिदिनु पर्ला होइन। हरेक ठाउँमा चाहिँ उसले सिचुएसन चाहिँ एउटा राम्रो बनाइदिनु पर्यो, सहज बनाइदिनु पर्यो कि। म व्यापारी हो भने पनि मैले व्यापारमै यो भविष्य देख्छु भनेपछि त व्यापार गर्ने इन्भाइरोमेन्ट मिलाइदिनु पर्यो। म एउटा टिचर हो भने मलाई सही टिचर बन्नको लागि इन्भाइरोमेन्ट मिलाइदिनु पर्यो, राज्यले मिलाउनु पर्यो नि त। त्यो सबै राज्यको कुरा हो। त्यहाँ विद्यार्थीको भर्ना सम्बन्धीदेखि लिएर अहिले त सबै राज्यले आफैले गर्न खोजिरहेछ भनेपछि त त्यो टिचरलाई सही टिचर बनाउने पनि राज्यकै कुरा होला, राज्यकै ठाउँमा होला, त्यसको क्वालिफिकेसन हेर्ने होला, त्यसको के के हेर्ने होला होइन। सबै त राज्यले नै मिलाइदिनु पर्यो नि त त्यो सिचुएसन त। होइन भने त जान्छन्, देख्दैनन् भविष्य होइन। मैले पनि यदि अब हुन त अब त्यति धेरै नपढेको हुनाले पनि मैले धेरै अप्सन खोजिनँ होला, राज्यसित कहिले पनि झगडा गरिनँ होइन। तर पनि मैले आफूले खाने बाटो, मैले आफूले हिँड्न, म आफूले यिनीहरू पनि देख्छु, म नेपालमा भविष्य देख्छु। तर गभर्मेन्टले त्यो इन्भाइरोमेन्ट चाहिँ मिलाइदिनु पऱ्यो क्या। हिजोको गभर्मेन्टले बुझेन भनेर भन्दै गर्दा, सकेन भन्दै गर्दा आजको गभर्मेन्टले त बुझ्नु पर्यो।
आजकोले त बुझ्नु पर्यो नि त, आजकोले गरिदिनु पर्यो नि त।
आजको गभर्मेन्टले त ती युवाहरूलाई गएर रोक्नु पर्यो, ती युवाहरूलाई रोजगार यहीँ छ भनेर सिकाउनु पर्यो नि त। झन् घर घरमा पासपोर्ट ल्याइदिने भने त अचम्मको कुरा, घरमै पासपोर्ट रे, घरमै नागरिकता रे।
घरमै नागरिकता रे, के गर्न खोजेको?
अनि अब त कोही त्यही त कमसेकम हिजोको दिनमा जापान सापान जान त कमसेकम ट्रेनिङहरू लिनु पर्थ्यो होला, काम गर्नु पर्थ्यो होला, जापानिज भाषा सिक्नु पर्थ्यो होला होइन।
फोटो चाहिँ कसले टाँस्ने रहेछ?
अहिले त त्यो पनि नसिक्नु पर्ने भन्ने पनि आइरहेछ। अनि कस्तो अचम्म, यो देशमा त युवा त एउटा टाँट पल्टाउन खोज्छन्, युवालाई त एउटा युवा पनि नराख्ने भयो।
नेपालमै उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने, लगाउनु पर्ने युवाहरूलाई।
त्यही त यता छैन, खालि बाहिरतिर पठाएको छ। अब त झन् बढी छ, अहिले त हिजोको दिनमा भन्दा आज व्यापक रूपमा बढी छ। अनि त्यस्तो भयो भने कसलाई चाहिँ देशमा बस्न मन लाग्छ भन्नु त? कुनै युवालाई लाग्दैन। अब हामी त अब म जान्न, मलाई विदेश मन पर्दैन, मलाई देशै आफ्नै देश प्यारो लाग्छ।
तपाईँ विदेश जानुहुनेछ? बरु
जति दुःख गर्नुपर्छ म यही देशमा गर्छु, तर म विदेश गएर चाहिँ आफ्नो जीवन त्यहाँ समाप्त गर्न चाहन्न। म जति सुरुवात पनि यहीँबाट भयो, अन्तिम पनि म यहीँ हुन चाहन्छु, नेपालमै हुन चाहन्छु।
नेपालमै।
जस्तो सुकै परिस्थिति आओस्, जतिसुकै दुःख परोस्, जेसुकै गरोस्, म आफ्नो देश छोडेर चाहिँ जान्न
अमितजी, तपाईँ पौडेल थरको एकजना युवा हुनुहुन्छ, तपाईँलाई खस समुदायको भनिन्छ होला होइन? हर्क साम्पाङलाई त तपाईँले अहिले प्रशंसा गरिरहनु भएको छ, जय जयकार गरिरहनु भएको छ, उहाँलाई त जातिवादी नेता भन्छन् नि।
होइन। उहाँले अब सुरुवातमा त यस्तो हुन्छ, सुरुवातमा मान्छेले मुद्दा उठाउँदा पनि आफू अगाडि बढ्न पनि के गरी जाने भन्ने हुन्छ कि एउटा बाटो हुन्छ नि त, बाटो हुन्छ। उहाँले सुरुवातमा त धरानलाई राम्रो गर्नु हो, त्यहाँबाट अलिकति धरान जनताहरू बटुल्नु हो।
धरानमा बाहुल्य त राईहरूकै भएको हुनाले राई लिम्बूहरूको।
बाहुल्य त राईहरूकै थियो, जनजातिहरूकै, पूर्वमा धेरै जनजातिहरूको छ, उहाँ पनि जनजाति नै हुनुहुन्छ। उहाँले आफ्नो जनजातिलाई चाहिँ एउटा टिममा संलग्न गराएर आफ्नो टिम दह्रो बनायो भनेदेखि त त्यस पछाडि त सबै आइहाल्छन् होइन। उहाँले आफ्नो जातिलाई बढी प्रायोरिता दिनुभयो, त्यो गलत होइन। अब जनजाति भनेर उहाँले झगडै लाउँदै कति ठाउँमा चाहिँ अब नभन्ने कुरा पनि भन्नुभएको छ। त्यो कुराहरू त सायद उहाँले पनि सुधार्दै जानुभयो होला।
अहिले त सुध्रियो धेरै नै, धेरै नै।
मान्छे हो, गल्ती हुन्छ, सुधार्दै जाने त हो होइन। हुने बिरुवाको चिल्लो पात हो, बिस्तारो बिस्तारो हुँदै जान्छ के। त्यो एकैचोटि कसैले काहीँ केही देखाउँदैन।
विरोध गर्नेहरूलाई धन्यवादै भन्ने हो उहाँ।
विरोध गर्नेहरूलाई धन्यवाद दिने हो, किन उनीहरूले जति विरोध गरे त्यति हर्क साम्पाङलाई चिन्ने हो होइन।
सुदन किराँतीजी पूर्व पर्यटन मन्त्री,
त्यस कारणले पनि उहाँले जनजातिको मुद्दा उठाउनु भयो भने मलाई त्यो चाहिँ लाग्दैन, किन त्यहाँभित्र अरू अरू जाति पनि छन् त, ल्याएर अहिले पूर्व सांसद सभा उपसभामुख पनि बनाउनु भएको छ त।
अर्को बातले त फेरि हो।
अनि त्यस कारणले त्यो होइन, त्यसलाई भन्न मिल्दैन। साँच्चीकै उहाँले माटोलाई माया गर्ने भएको कारणले पनि उहाँले आफ्नो समुदायलाई अगाडि उठाएर त्यस पछाडि सबैलाई समेट्न देशभरि जानुभएको त।
अहिले अमित पलहरू पनि चाहिँ हर्क साम्पाङलाई
म पनि त राम्रो भनिरहेको छु होइन, मलाई पनि त्यो जनजातिको कुरा मात्रै लिएर हिँडेको भए म पनि त्यसलाई त घृणै गर्थेँ होला, म पनि मान्दिन्थेँ होला।
भनेपछि उच्च नस्लीय चेत भएका मानिसहरूले त्यो एलिगेसन हर्क साम्पाङलाई लगाए भन्ने तपाईँको तर्क।
त्यो अलिकता त्यो यो विपक्षी उच्च चेतहरू उनीहरू जातिवादी धेरै जातलाई चाहिँ आफ्नो प्रायोरिता दिनेहरूले त्यो गरे होला नि
उच्च चेत के उच्च एकदमै उच्च जातिवादी जसले चाहिँ त्यसले चाहिँ सुदन किराँतीसँग हर्क साम्पाङको एकतापछि मिलनपछि तपाईँ अबको सिनारियो के देख्नुहुन्छ हर्क साम्पाङको पार्टी नेपाली राजनीतिमा?
होइन। हर्क साम्पाङको पार्टी राम्रै हुन्छ मलाई। अब पछि पछि यी सबै नेताहरू अलिअलि मिल्छन्, यिनीहरू एकता हुँदै हुँदै जान्छन् सबै, काहीँ जाने, काहीँ फुट्ने, काहीँ आउने, काहीँ जाने त भइहाल्छ होइन। अब हर्क साम्पाङले आफ्नै जातित्वलाई मात्रै पनि राम्रोसँगले समेट्न सक्नुभयो भने त लगभग लगभग पार्टी त अर्कोचोटिमा त राम्रो सबैले साथ दिन्छ नि त। उहाँले अब चाहिँ जातित्व छुटाउनु हुँदैन, अब चाहिँ एकदम समग्रमा सबै नेपाली हौँ हामी होइन। त्यो बाहुन छेत्री दमाई कामी कोही जेसुकै भए पनि हामी एउटै जातको हौँ, हामी नेपाली हौँ होइन
होइन, उहाँले त उहाँको जस्तै मेनिफेस्टोमा प्रकृति, संस्कृति र प्रविधि भनेर उहाँले भन्नुभयो, यो तिनवटा कुराले त काहीँ पनि जातका कुरा गर्दैन नि त।
भन्नु। जातका कुरा त
प्रकृतिभित्र सबै उहाँले त गनेउलालाई पनि उदाहरण दिनुहुन्छ क्या, कमिलालाई उदाहरण दिनुहुन्छ, म कमिलालाई माया गर्ने मान्छे भन्नुहुन्छ क्या।
होइन, उहाँले त्यही भने कहिलेकाहीँ उहाँको कुरा चिप्लिन्छ त्यो मैले देखिरहेको छु होइन, कहिलेकाहीँ चिप्लिन्छ। अब त्यो उहाँको विचार त त्यो हो, तर त्यो विचारलाई उहाँले व्यवहारमा पनि लागू गर्नु पऱ्यो क्या। जुन विचार उहाँले व्यक्त गर्नुहुन्छ त्यो सबैले मान्छन्, अनि उहाँले गर्ने व्यवहारमा जुन कुरा ल्याउनुहुन्छ कहिलेकाहीँ त्यो कुराले फरक पर्छ क्या। अनि त्यसले गर्दाखेरि अलिकता काहीँ न काहीँ हर्क साम्पाङ चुकेको हुन्छ होइन। त्यस्तो सानोतिनो कुरालाई ठुलो इस्यु बनाएर चाहिँ उहाँलाई चाहिँ उहाँ नेतै होइन, उहाँले केही गर्न सक्दैन, उहाँ खत्तम हो भनेर भन्नु चाहिँ गलत हो। उहाँलाई पनि हामीले मौका दिनुपर्छ।
अब 5 वर्षपछि
अबको 4-5 वर्ष पछाडिको चुनावमा चाहिँ हामीले हर्क साम्पाङलाई एकचोटि वास्तविक माया गर्ने, माटोलाई माया गर्छु भनेर आएको छ भने, अर्ग्यानिक देश बनाउँछु भनेर हिँडेको छ भने त्यसलाई एकचोटि हामीले हेर्नु चाहिँ पर्छ,
यो देशको नेतृत्व सुम्पिनुपर्छ भन्ने।
सुम्पिनुपर्छ। किनभने हामीले कस्ता कस्ताहरूलाई त दिँदैछौँ, अहिले जुन हामीले इतिहासमा सबैभन्दा खराब पात्रको लागि दिइरहेछौँ, यो चाहिँ एकदम सत्य कुरा हो होइन।
तपाईँ फेरि यो अहिलेका युवाहरूलाई तपाईँले इतिहासकै खराब पात्र भन्दै हुनुहुन्छ।
खराब पात्र अहिलेको सबै छैनन्, तर जसलाई हामीले देश सुम्पेको छौँ एकदम खराब पात्रलाई हामीले देश सुम्पेको छौँ भन्ने यो मैले मात्रै होइन, यो तपाईँले जस्तासुकै विश्लेषकहरूसँग पनि सोध्नुहोस्, खास राम्रो मान्दैनन्। हामीले युवालाई दिउँ भन्दैमा सबै कुरा राम्रो होइन कि, युवालाई दियौँ भन्दैमा हामीले अहिले यस्तो भयो कि सबै युवा मात्रै भइदियो कि फेरि जस्तै अलि यसमा मिश्रित भइदिएर आएर लिडरसिप उनको भएको भए उनी दबावमा पर्थे र धेरै कुराहरू मिल्दै जान्थ्यो।
हो,
कसलाई के भयो भने एकैचोटि उनी आए, सबै युवै युवाको जमात आए होइन, युवाको जमातमा पनि कोही बोल्न नसक्ने आए, उनीसँग कोही पनि बोल्न नसक्ने आए। अनि त्यसले गर्दाखेरि उनी हामीले हाम्रो एनालाइसिस र अहिले उनको गतिविधि हेर्दा उनीमाथि हामीले भविष्य देख्दैनौँ।
हस् अमितजी, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। लाइट गइसकेको भएर आजको हाम्रो बसाइलाई मैले अन्त्य गर्ने अनुमति चाहेँ। फेरि अर्को बसाइ बस्नेछौँ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ। हस्।
नमस्कार।